नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले यसपटक कतारका अमिरको 2 दिने नेपाल भ्रमण, नेपालमा भइरहेको लगानी सम्मेलन र कतारमा नेपाली श्रमिकको अहिलेको अवस्था के कस्तो छ भनेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले कतारका लागि नेपाली राजदूत नरेश विक्रम ढकाललाई स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा भने जस्तै कतारका अमिर चाहिँ भर्खर 2 दिन नेपाल भ्रमण सकेर फर्किनु भएको छ।
हजुर,
यो भ्रमण कस्तो रह्यो, यहाँले कसरी समीक्षा गर्नुहुन्छ यो भ्रमणलाई?
हाम्रो नेपालका सम्माननीय राष्ट्रपति महोदयको राजकीय भ्रमणका लागि गरिएको निमन्त्रणा स्वीकार्दै कतारका अमीर शेख तामिम बिन हमाद अल थानीले जुन 2 दिने भ्रमण यहाँ गर्नुभएको छ, यो भ्रमण एउटा ऐतिहासिक भएको छ र यो पूर्ण रूपमा सफल भएको मैले महसुस गरेको छु।
सफल के मानेमा जस्तो भ्रमण गर्दाखेरि दुई देशको कूटनैतिक सम्बन्ध थप विस्तार हुने सन्दर्भ त भयो, कतिपय सम्झौताहरू पनि के कुराहरू भएका छन्। कस अर्थमा हेर्दाखेरि यो चाहिँ सफलता उपलब्धि हामीले नेपालले के गर्यो भनेर भन्ने गर्ने चलन छ। यो भ्रमणको उपलब्धिलाई हेऱ्यो भने बुँदागत रूपमा यहाँले चाहिँ कसरी चर्चा गर्नुहुन्छ?
पहिलो कुरा त के हो भने अरब कन्ट्रीहरूबाट सर्वप्रथम जुन किसिमले अमीरको नेपालमा भिजिट गराउन हामी सफल भएका छौँ, ऐतिहासिक घटना हो यो। त्यसले गर्दाखेरि हामीले यसलाई आफैमा कुनै तथ्याङ्कमा अथवा अङ्कमा भन्दा पनि त्यसलाई एउटा ऐतिहासिक उपलब्धिको रूपमा स्वीकार्नुपर्छ। दोस्रो कुरा त्योसँग सम्बन्धित भएर हेर्दा यो भ्रमणलाई नेपाल सरकारले पनि उच्च प्राथमिकता दियो र कतार सरकारले अथवा his highness अमीरले पनि उत्तिकै महत्त्व दिएका कारणले आज यो भ्रमण सफल भएको छ। यहाँले भने जस्तो हामीले भिजिबल रूपमा देखिने गरी अहिलेलाई अपेक्षा धेरै ठुलो राखेका पनि थियौँ होला। यद्यपि हेर्दा थोरै केही 8वटा जस्तो सङ्ख्यात्मक हिसाबले समझदारी अथवा सम्झौता भएको देखिन्छ। त्यसलाई हामीले अङ्कमा हेर्दा 8 मात्रै हेरे पनि त्यो भित्र अन्तर्यामी भएर हेऱ्यो भने, त्यसको गाम्भीर्यतालाई हेऱ्यो भने त्यसले धेरै ठुलो क्षेत्र ओगटेको छ। र हामीले खास गरी यस्तो भ्रमणलाई आर्थिक कुरासँग मात्रै जोडेर हेर्दा अहिले कुनै नदेखिने हुनसक्छ, तर यो अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले, कूटनीतिक दृष्टिकोणले हेर्दा यो चाहिँ अत्यन्त सफल छ, अत्यन्त सबैका लागि चाहिँ के छ उत्साहवर्धक छ।
कूटनीतिक दृष्टिकोणले हेऱ्यो भने
यसले अरू अरब कन्ट्रीका जुन चाहिँ हेड अफ the स्टेटहरू छन् उनीहरूको लागि पनि ए कतारको अमीरले नेपालको भिजिट गर्नुभएको छ भने हामीले पनि भिजिट गर्नुपर्छ भनेर के छ भने अरू देशहरूका लागि पनि यसले प्रेरणा दिने भावनाले पनि हामीले यसलाई अत्यन्त सफल र महत्त्वपूर्ण मान्नुपर्छ। र भिजिटको लक्ष्य एकैपटकमा आउँदैमा पुरा हुने होइन। अब हामीलाई के छ भने यो भिजिट जसरी सफल भएको छ भनेर हामीले भनेका छौँ, यो दोहोरै पक्षका लागि आगामी यात्रा कसरी गर्ने त, अब यसलाई अझ सुमधुर बनाउन, अझ उच्च तहमा पुर्याउन, जनजनको बिचमा चाहिँ यसलाई जनस्तरसम्म पुर्याउन, विस्तार गर्न यसलाई कसरी गर्ने त भन्ने खालको चुनौती पनि यसले अवसर सँगसँगै हामीलाई ल्याएको छ।
जनस्तरमा विस्तार गर्न भनौँ न। ढकाल सर, ए भनिरहँदा तपाईँले यो 8वटा सन्धि सम्झौता जुन भयो त्यसको महत्त्वपूर्ण र दीर्घकालीन असर पर्ने खालको चाहिँ कुन देख्नुभयो? त्यसले चाहिँ यो दुई देशमा चाहिँ नि थप विस्तार गर्न सहयोग पुर्याउने खालको चाहिँ कुन सन्धि सम्झौतालाई मान्नुहुन्छ अहिले?
यो 8वटा मध्ये यो सबैको उत्तिकै आफ्नो क्षेत्रमा महत्त्व छ।
अझ विशेष हुन्छ नि त त्यो मध्येको
अझ यसलाई विशेष चाहिँ म के हेर्छु भन्दाखेरि education, higher education and scientific research हुन्छ। यो शिक्षा सम्बन्धी भएको हुनाले शिक्षा र स्वास्थ्य मानवका लागि सबैभन्दा महत्त्वपूर्ण हो। र यसले के त भने विद्यालय शिक्षादेखि उच्च शिक्षासम्मको र खालि अब साइन्टिफिक रिसर्चसम्मको कुरा यसले व्यापक रूपमा ओगटेको हुनाले यसको महत्त्व आफैमा प्रत्येक मानवका लागि जोडिएको छ। अनि अर्कोतिर गएर आर्थिक कुरालाई हेर्दाखेरि जुन हाम्रो एफएनसिसिआई नेपाल र उद्योग वाणिज्य उद्योग वाणिज्य महासङ्घ र कतार च्याम्बरको बिचमा चाहिँ भएका दुईटा सम्झौताहरू जुन छन् त्यसले प्राइभेट सेक्टरलाई नेपालको टुरिज्म, एग्रिकल्चर, हाइड्रो लगायतका विभिन्न क्षेत्रमा भोलि लगानी गर्नका लागि एउटा आपसमा समझदारी भएको छ।
उद्योग वाणिज्य महासङ्घ र कतार चेम्बर बीच
यसले चाहिँ अवश्य पनि के भने आर्थिक समृद्धिका लागि पनि प्राइभेट केही ढोका खोल्ने अपेक्षा हामीले गरेका छौँ।
केही ढोका खोल्ने सम्भावना। ठ्याक्कै यहाँनिर आर्थिक समृद्धिको कुरा आउँदा यतिखेर नेपालमा लगानी सम्मेलन, लगानी शिखर सम्मेलन, तेस्रो लगानी शिखर सम्मेलन भनौँ अथवा इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट भइरहेको छ। कतारको सहभागिता कस्तो छ यो समिटमा यसपालि?
यसको सन्दर्भमा त्यो सङ्ख्यात्मक हिसाबले कतारबाट त्यस्तो ठुलो सङ्ख्या आउने भन्ने कुरा छैन। नेपालको तर्फबाट औपचारिक रूपमा कतारका अर्थमन्त्रीज्यूलाई निमन्त्रणा गएको छ र त्यहाँको च्याम्बरलाई पनि त्यही किसिमको निमन्त्रणा छ र हामीले केही तयारी गर्नुपर्ने अवस्था र हाम्रो र कतारको बिचको हेर्दाखेरि के भने अहिले अमिरको भिजिटले गर्दाखेरि हामी उताको उनीहरूको पनि ध्यान त्यसैमा बढी केन्द्रित भएको र हाम्रो पनि ध्यान त्यसमा केन्द्रित बढी दूतावासको पनि भएको कारणले त्यस्तो सङ्ख्यात्मक हिसाबले ठुलो सहभागिता यहाँ हुँदैन। यद्यपि हामीले के छ भने अहिले भर्खरै नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर अध्यादेशबाट केही लचिलोपना ल्याएको छ, लगानीको लागि लगानी मैत्री बनाउन प्रयास गरेको छ।
लगानी कानुनहरू संशोधन गरेको छ, लगानी मैत्री वातावरण बनाउन प्रयास गरेको छ।
त्यसले मलाई जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय रूपमा हाम्रो बारेमा के त भने सुरक्षित लगानी छ वा छैन, सहज प्रक्रियाबाट लगानी गर्न सकिन्छ वा सकिँदैन, लगानीबाट लिएको नाफालाई आफ्नो देशमा लैजान सकिन्छ कि सकिँदैन भन्ने खालको कुरामा दुविधा रहेको अवस्थामा नेपाल सरकारले जुन किसिमले अहिले चाहिँ अध्यादेश मार्फत त्यसलाई सहज बनाएको छ र आगामी दिनहरूमा यसपटक कतारबाट सङ्ख्यात्मक हिसाबले कम सङ्ख्या आए पनि यो अध्यादेश मार्फत जुन अपेक्षा गरिएको छ बिस्तारै कतारको आकर्षण यहाँ बढ्नेछ।
सकिन्छ सकिँदैन। तपाईँले कतार बसेर अनुभव गरिरहँदा कतारीहरूले नेपालमा कुन क्षेत्र चाहिँ बढी चाहिँ आकर्षण रहेको अथवा कुन क्षेत्रमा हामीले त्यो प्रस्ताव चाहिँ त्यो सोकेस गर्न सक्ने उनीहरू आकर्षित हुने अथवा त्यो लगानी गर्न सक्ने सम्भाव्यता देख्नुहुन्छ?
यसमा पहिलो कुरा त के छ भने कतार आफैमा एउटा मरुभूमि थियो, आज त्यो एकदम हरित भइरहेछ। यद्यपि उनीहरूको चाहिँ फुड सेक्युरिटी उच्च प्राथमिकतामा छ, त्यस कारणले हाम्रो उनीहरूको तर्फबाट के छ हाम्रो देशको जलवायु, हाम्रो ल्यान्ड जुन छ यो सबै कुरालाई हेर्दाखेरि कृषि उनीहरूको उच्च प्राथमिकतामा रहन सक्छ। त्यसका लागि हामीले के त भने किनभने उनीहरूको दैनिक रूपमा अहिले पनि हेऱ्यो भने 4वटा फ्लाइट छ अनि हाम्रो यहाँको सबै उत्पादन चाहिँ यदि हामीले उच्च स्तरको क्वालिटीमा प्याकिङदेखि लिएर सबै काम गर्न सकेर राम्रो किसिमले त्यहाँ पुर्याउन सक्ने हो भने त्यहाँ उच्च प्राथमिकतामा नेपालको पर्छ।
क्वालिटीको भनौँ न गुणस्तरीय
उनीहरूको सधैँ चाहिँ के छ भने फुड सेक्युरिटीको इस्यु रहिरहने र हाम्रो यहाँ चाहिँ उब्जाइयोग्य प्रशस्त जमिन भएको, त्यस कारणले यसमा उनीहरूले कृषि क्षेत्रका लागि उनीहरूको आफ्नो रासायनिक मल पनि उत्पादन छ अनि टेक्नोलोजीको युज गरेर नेपालमा यदि सम्भावना हामीले देखेका छौँ र उनीहरूको त्यसमा आकर्षण हुने देखिन्छ एउटा उनीहरूको लाभको लागि पनि।
जमिन र ठाउँ सबै चिज छ,
अनि दोस्रो कुरा के छ भने हाइड्रो सेक्टरमा पनि उनीहरूको इन्ट्रेस्ट प्राइभेट वा गभर्मेन्टको दुवैतिरको त्यो महत्त्व चाहिँ दिएको देखिन्छ। अब हाइड्रो को बारेमा हामीले पनि के भने पटक पटक कुरा गर्दा यो नेपाललाई भनौँ सस्टेन गर्नका लागि पनि दीर्घकालीन हिसाबले लाभका लागि पनि यो आफैमा महत्त्वपूर्ण छ र कतारको तर्फबाट पनि लगानी गर्दा हाइड्रोलाई फोकस गरियो भने सधैँ कतारलाई पनि के छ भने हामीले लगानी गरेको हाइड्रोको कारणले आज देश नेपाललाई समृद्ध बनाउनमा सहयोग पुगेको छ भन्ने खालको चाहिँ उहाँहरूलाई पनि त्यो फिलिङ हुने हुनाले यो दुईटा चाहिँ सेक्टर चाहिँ कतारको लागि अत्यन्त महत्त्वपूर्ण छ, जो नेपालको पनि प्राथमिकतामा परेको कुरा हो।
समृद्ध भयो अथवा एउटा सुखी। त्यसो भनिरहँदा नेपालको कृषि क्षेत्रमा लगानी आउन सक्छ भन्दा त्यो खालको परियोजना प्रोजेक्ट बनाउन नेपाल सरकारको तयारी चाहिँ कस्तो पाउनुभयो? तपाईँले त्यहाँ सहजीकरण गर्दै गर्दा मान्छेहरू भेट्दै गर्दाखेरि चाहिँ उनीहरूको चाहना त्यो देखियो भन्नुभयो, नेपालको तयारी चाहिँ कस्तो पाउनुभयो?
यहाँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो के हो भने जस्तो यहाँ चाहिँ हामीले अब कृषि सम्बन्धी काम गर्नलाई हाम्रो कृषि मन्त्रालय जुन छ, कृषि मन्त्रालयभित्र रहेको मेकानिजमले के गर्नु पर्यो भने हाम्रा प्रपोजलहरू डिजाइन गर्नु पर्यो, प्रोजेक्टहरू डिजाइन गर्नु पर्यो। त्यसपछि नेपाल सरकारको सिस्टमबाट के भने परराष्ट्र मन्त्रालय थ्रु चाहिँ दूतावास पुर्याउनु पर्यो। अनि हामीले हाम्रो कामै के हो त भने नेपाल सरकार र कतार सरकारको बिचको ब्रिजको काम गर्ने हो।
पुलको काम गर्ने।
त्यो सन्दर्भमा के छ भने त्यो कुन कुन मन्त्रालयसँग सम्बन्धित छ, कृषिको कृषि मन्त्रालय भयो, जस्तो कल्चर एन्ड आर्ट्स छ, त्यहाँ कल्चरल मिनिस्ट्री अफ कल्चर भन्ने नै मिनिस्ट्री छ, अब स्पोर्ट्सको त्यस्तै छ। त्यस कारणले त्यो जे सरकारले यहाँबाट प्रपोजलहरू अथवा प्रोजेक्टहरू डिजाइन गरेर हामी कहाँ पुर्याउँछ, हाम्रो प्रयत्न भनेको के हो त भने सम्बन्धित मन्त्रालय अथवा सम्बन्धित इन्स्टिट्युसनसँग पुगेर नेगोसिएसन गर्ने र उहाँहरूलाई विश्वासमा दिलाएर नेपालमा लगानी गर्न अभिप्रेरित गर्ने हो।
जसो तपाईँले त्यहाँ बसेर हेरिरहँदाखेरि कतारीहरू टुरिज्मतिर चाहिँ कस्तो देख्नुभयो? नेपाल अर्को एउटा पर्यटकीय गन्तव्यको देश हो, आशा थियो यसपालि अमिर पनि कुनै ठाउँहरू भिजिट गर्नुहुन्छ हेर्नुहुन्छ भन्ने, त्यो हामी गर्न चाहेनौँ कि सकेनौँ?
यसमा के छ भने यो पनि ज्यादै महत्त्वपूर्ण कुरा हो कि पहिलो कुरा त त्यहाँबाट रोयल फ्यामिलीबाट एकजना महिलाले सगरमाथा चढिसक्नु भएको छ, अरू चढिसक्नु भएको छ। त्यसले गर्दाखेरि के भने कतारीहरू आफैमा माउन्टेन चढ्ने कुराको उहाँहरूलाई सोख छ भन्ने कुरा त्यसले पनि भेरिफाई गर्छ। अनि दोस्रो कुरा विगतमा सङ्ख्यात्मक हिसाबले थोरै सङ्ख्या देखिन सक्छ। यद्यपि मलाई के विश्वास छ भने अहिले चाहिँ जुन अमिरको भिजिट नेपालमा भएको छ त्यसले गर्दा उनीहरूको सोच चाहिँ हाम्रो अमिरको समेत नेपालमा भिजिट भइसक्यो, त्यसकारण नेपाल हाम्रो प्राथमिकताको देश हो, खालि लेबर ल्याउने देश मात्रै नभएर हाम्रो लागि पनि त्यो राम्रो गन्तव्य हो भन्ने खालको बुझाइ चाहिँ यसपटकको भिजिटले उनीहरूलाई दिन्छ। किनभने उनीहरूमा कस्तोसम्म छ भने उनीहरूले त्यो विशेष गरी एउटा फाल्कन भन्ने चरा उनीहरूको राष्ट्रिय चराको रूपमा उनीहरूको ठुलो सोख छ।
अहिले पनि यो गर्मी सिजनमा हामीले केही समय अगाडि दुईजना व्यक्तिलाई चाहिँ नेपालमा फाल्कन चढाउन लैजाने हो, त्यहाँको हावा खुवाउन लैजाने हो, उनीहरूले नारीमा राखेर यस्तो किसिमले त्यो एकदम इन्जोय गर्छन्। यहाँ मान्छेसँग चरो, अनि उनीहरूले त्यहाँ त्यो आँखा बन्द गरिदिएका हुन्छन्, खुट्टामा हुन्छ तर कहिलेकाहीँ खोलिदिन्छन्, अनि त्यो उनीहरूको ठुलो सोख छ।
ए भनेपछि मान्छेसँग घुलमिल भएर चर्ने चरो,
अब उनीहरू मात्रै के भने यहाँ यदि हामीले उनीहरूलाई राम्रो वातावरण दिन सक्यौँ, हाम्रो हस्पिटालिटी उनीहरूले स्वीकारे भने त्यो फाल्कन चरो नभएको कुनै घरै छैन। त उनीहरू के भने त्यही चरो लिएर घुमाउन गर्न पनि यहाँ चाहिँ नेपालमा आउँछन्, माउन्टेन चढ्नका लागि मात्र होइन। तर त्यसका लागि हामीले के भने उहाँहरूको खानाको चाहिँ जस्तो अब धर्म संस्कार अनुसार विशेष परिस्थिति छ, त्यो सबै कुरा बुझेर बिस्तारै त्यो सेक्टरलाई हामीले प्राथमिकता हामीले पनि राख्यो भने अब उहाँहरूलाई त 4 घन्टाको मात्रै फ्लाइट हो, केही गाह्रो कुरा छैन। आर्थिक हिसाबले प्रत्येक व्यक्ति त्यहाँको समृद्ध छ, त्यहाँ नेपालमा उहाँको पैसा लिएर आउँदाखेरि महिनौ बस्नलाई पनि ठुलो लगानी पनि हुँदैन। त्यसैले मलाई जहाँसम्म लाग्छ विगतमा पनि सङ्ख्या त यसैले थोरै भए पनि प्रभाव छ र अहिले अमिरको भिजिट सँगसँगै पनि त्यहाँ जनजनमा पनि के भने नेपाल प्राथमिकतामा पर्यो है भन्ने हिसाबले अब त्यहाँ बस्ने नेपालीहरूलाई हेर्ने दृष्टिकोण र नेपाललाई हेर्ने दृष्टिकोणमा व्यापक परिवर्तन हुन्छ।
त्यहाँको प्रभाव छ।
त्यसले टुरिज्म लगायत अरू क्षेत्रमा प्रमोसन गर्न पनि सहयोग पुर्याउँछ।
जस्तो अमिर चाहिँ अहिले नेपालको काठमाडौँ टक्कै आउनुभयो, टक्कै जानुभयो, एकदम छोटो भयो होला बाध्यता। उहाँ कुनै नेपालको त्यो ठाउँको हेर्ने चाहना हामीले सकेन अथवा उहाँले चाहनु भएन,
अब यसो भन्दामा के हो भने यहाँहरूलाई थाहा छ कतारले अन्तर्राष्ट्रिय स्तरमा पनि शान्ति स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र हाम्रो यो भिजिट पनि प्रथम चरणमा नोभेम्बर 6, 7, 2023 का लागि तय गरिएको थियो।
तय गरिएको थियो, सर्दै सर्दै यहाँ पुग्यो
पछि इजरायल र प्यालेस्टाइनको कारणले के भयो भने नजिकको छिमेकी राष्ट्रहरूको बिचमा द्वन्द्व हुँदा उसको समन्वयकारी भूमिका खेल्नुपर्ने भएको कारणले त्यो अलिकति सर्यो र यहाँ आइपुग्यो। र अमिरलाई पनि हाम्रो इच्छा के थियो भने आउँदाखेरि कमसेकम माउन्ट एभरेस्टको बेस क्याम्पसम्म पुर्याउँ, पोखरासम्म पुर्याउँ, सकिन्छ रारासम्म पुर्याउँ, हाम्रो पनि इच्छा थियो। तर के भने अब त्यो समय अभावका कारणले र अरू देशहरूमा पनि बसेर वा घुमेर आफ्नो भूमिका खेल्नुपर्ने भएका कारणले यसपटकका लागि के भने हामीले चाहेर पनि उहाँहरूलाई त्यो ठाउँमा पुर्याउन सकेनौँ। यद्यपि के आयो भने यो एकपटकमा मात्रै सबै कुरा पुरा हुने होइन, हामीले गर्ने व्यवहारका आधारमा
भने यो स्तरको भिजिट चाहिँ अत्यन्त कम हुने भावनाले त्यो मौका हामी छोप्न चुक्यौँ कि भन्ने मेरो जिज्ञासा नि
अनि यहाँको जिज्ञासा एकदम ठिक हो, तर अब उहाँको परिवेशबाट परिस्थितिबाट हेर्दाखेरि के भने यता देशको एउटा निमन्त्रणा पनि स्वीकारियो, अर्कोतिर पनि के छ भने यहाँ एक दिन बढाउँदा पनि अर्को बढी क्षति पनि अरू देशहरूलाई अथवा आफ्नै देशलाई पनि हुनसक्छ। त्यस कारणले के भने यसपटक उहाँको भिजिट छोटो भए पनि जुन छ त्यो मैत्रीपूर्ण छ, अत्यन्त राम्रो छ र आशा गरौँ उहाँले नेपाललाई माया गर्ने हुनाले फेरि पनि सगरमाथा लगायत भिजिट चाहिँ त्यही टुरिज्मलाई अथवा टुरिस्ट एरियालाई नै फोकस गरेर गर्ने प्रयास पनि हुनसक्छ अपेक्षा
पनि हुनसक्छ भन्ने अपेक्षा गरौँ। अब हामी लगानी सम्मेलनमा थियौँ। लगानी सम्मेलनको कुरा गरिरहँदाखेरि हाम्रो कृषि उत्पादन बिक्री हुने कुरामा त मार्केट ठुलो कतारले लान तयार छ, लान्छ, लान सकिन्छ भन्ने भयो। उत्पादनै बढाउनको लागि चाहिँ लगानी आउन सक्ने सम्भावना चाहिँ के देख्नुहुन्छ?
हो। हाम्रो लागि चाहिँ के भने अहिले त्यहाँ मैले अघि पनि जोडेको थिएँ थोरै कुरा, अब रासायनिक मल त्यहाँ उहाँहरूको आफ्नै उत्पादन हुन्छ,
हाम्रो यहाँ मल आकार हुन्छ सधैँ, त्यो G2G चाहिँ नि सहकार्य गर्न सक्यो भने त्यसले चाहिँ पक्कै पनि त्यसको लागि यहाँको पहल कस्तो रहन्छ?
मलको हाहाकार हुन्छ, त्यस हो एकातिर।
अब
अब त्यसको लागि मलाई के भने नेपाल सरकारको सम्बन्धित मन्त्रालयको सबैभन्दा बढी सहयोग चाहिन्छ पहिलो कुरा। किनभने हामी कुन मोडेलमा कसरी, जस्तो कृषि सम्बन्धी त धेरै कुराको योजना कृषिसँग हुनु पर्यो, त्यहाँ मल छ भने त्यहाँबाट मल ल्याउनलाई हामीले के के डकुमेन्टेसन गर्ने, के के प्रक्रियाहरू अवलम्बन गर्ने भन्ने कुरा एक प्रकारले हाम्रो तयारी हुनु पर्यो। त्यसपछि मेरो काम भनेको अघि यहाँले भने जस्तै ब्रिजको काम गर्ने हो। त्यो क्रममा नेपाल चाहिँ कतारबाट G2G गरेर मल लैजान चाहन्छ। अब यहाँहरूको के छ, हामीले यहाँहरूले कसरी गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ भनेर म त नेगोसिएसन गर्ने हो। अनि नेगोसिएसनबाट आएको रिजल्ट फेरि मैले नेपाल सरकारलाई कन्भे गर्ने हो।
फरवर्ड गर्ने हो।
अनि नेपाल सरकारले it's okay go ahead भन्यो भने ल हामी तयार छौँ अब के गरौँ भनेर फेरि डकुमेन्टेसन गर्ने हो। अनि डकुमेन्टेसन फाइनल भएपछि व्यवहारमा लागू गर्ने हो। त्यस कारणले यो भएका समझदारी अथवा अरू समझदारीभन्दा बाहिरका फिल्डमा पनि काम गर्नको लागि अब नेपाल सरकारको सम्बन्धित मन्त्रालय वा सम्बन्धित संस्थाले जे भूमिका खेल्छ त्यसमा मात्रै भर पर्छ। यसमा राजदूतले त के भने सरकारले अराएको, सरकारले मार्गनिर्देश गरेको लाइनमा रहेर काम गर्ने हो,
कतिपय अवस्था त प्रोएक्टिभ भएर त्यहाँको सम्भाव्यता देखेर हामीले यो चिज गर्न सक्छौँ भनेर पनि सुझाव गर्न सकिन्छ।
त्यो गरेकै छौँ। जस्तो यहाँले भने जस्तै यो भिजिटमा पनि वास्तवमा मेरो सुरुमा चाहिँ सङ्घीय संसदको त्यो संसदीय सुनवाई समितिको मा पेस गरेको 13वटा चाहिँ कार्ययोजनामा 13वटा चाहिँ कार्यक्रम थियो।
त्योमध्ये यो दोस्रोमा थियो, जहाँ मैले सुरुदेखि नै प्रयत्न गरेँ। एकातिर राजदूतका हिसाबले आफूले पेस गरेको एक्सन प्लान इम्प्लिमेन्टेसन गर्न चाहिँ त्यत्तिकै दायित्व हुन्छ।
गर्ने दायित्व
त्यसमध्ये पनि सरकारले के छ भने तपाईँले आफ्नो काम त त्यहाँ गरिरहनु भएकै छ, यो कुरालाई कसरी गर्न सकिन्छ त्यहाँ स्टडी गर्नु भनेर, किनभने अल इन वान त कोही पनि हुँदैन।
हुँदैन,
त्यसकारण म प्रतिनिधि भावनाले मेरो नेपाल सरकारले मलाई जे जे कुराहरू थप सहयोग गर्छ त्यो कुरामा म त्यहाँ लाग्ने। अनि मेरो कामै चाहिँ के हो भने त्यो पासपोर्टको काम हेर्ने, पासपोर्ट बाँड्ने त्यो त होइन। प्रमुख काम भनेको दुईवटा देशकै बिचको रिलेसन र दुईवटा देशलाई के छ भने डेभलपमेन्ट पार्टनरको रूपमा लैजाने, इन्टरनेसनल रूपमा हाम्रा इस्युहरूमा सिमिलरिटी कहाँ कहाँ छन् त्यो बिचमा चाहिँ फेरि अगाडि बढ्नलाई सहकार्य गर्ने लगायतको काम मेरो प्राथमिकतामै छ। त्यसैले मैले अपेक्षा गरेको छु यो भिजिट सँगसँगै हाम्रा 8वटा जुन समझदारी पत्रहरू भएका नै छन्, तिनीहरूलाई व्यवहारिक रूपमा लैजानलाई गर्ने छ।
समझदारी त भएका नै छन्, कार्यान्वयन चाहिँ कसरी गर्ने भन्ने एउटा पाटो छँदैछ, नयाँ के गर्न सकिन्छ भन्ने अर्को अवसर अथवा चुनौती दुइटै चाहिँ खडा भएको छ।
अर्को पनि दुईटै कुरा खडा भएको छ।
यो परिवेशमा यहाँको भूमिका चाहिँ कसरी अगाडि बढ्छ?
अब यो परिवेशमा मैले अघि भने जस्तै एउटा कुरा त नेपाल सरकारले यो जुन 8वटा भनौँ फ्रम श्रम लगायतका जे गरिएको छ योसँग सम्बन्धित डकुमेन्टेसनको पार्टबाट मलाई चाहिँ सहयोग गरिदिनु पर्यो, जसले गर्दा मैले त्यसको के गर्न पर्ने हो त भनेर नेगोसिएसन गर्ने काम म गर्छु एउटा कुरा।
समझदारी जे गर्न सक्यो,
दोस्रो कुरो हाम्रो यसपटक समझदारी पत्रमा नसमेटिएका तर कतार र नेपाल दुवै पक्षले आवश्यक रहेका आवश्यक देखेका विषयवस्तुमा म आफै पनि के छ भने अहिले 2 वर्षको अवधिमा धेरै कुरा जानकारी राख्दछु र त्यहाँको परिस्थिति पनि बुझेको छु, त्यहाँको गभर्मेन्टको विभिन्न सेक्टरसँग मेरो रिलेसन पनि छ, जसका कारणले के छ भने म आफै पनि प्रोएक्टिभ भएर धेरै कुरालाई मैले प्रमोट गर्न प्रयास गर्ने मेरो कर्तव्य पनि हो, म गर्छु।
सम्भावना प्रचुर रहेका
र अर्कोतिर गएर नेपाल सरकारले पनि मलाई चाहिँ के भने त्यो किसिमको सहयोग गर्नेछ, जसले गर्दा हामी नयाँ शैलीमा नेपाल र कतारको हितका लागि काम गर्छौँ।
कतारको बिचको। ओके, यसो भन्दा त अब सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ हामी छ कतार नेपालको आकर्षक श्रम गन्तव्य हो। धेरै रोजगारदाताहरू कतारका छन्, धेरै नेपालीहरू कतारमा रोजगार गरेर आफ्नो जीवन जीविकोपार्जन मात्रै गरेका छैनन्, रेमिटान्सले देश चलाएको छ भनेर भनिन्छ। यो सन्दर्भमा कतारमा के कति नेपाली के कस्तो अवस्थामा छन्?
अहिले नेपालीहरूको त्यहाँको सङ्ख्या 3,64,389 जना हाम्रो अभिलेखमा देखिन्छ र त्योमध्ये सरकारी क्षेत्रमा अलि सङ्ख्या कम छ र अर्ध सरकारीमा अलि बढी छ भने प्राइभेट सेक्टरमा अत्यधिक छ। र त्यसमध्ये अब हाम्रो अबको अवस्थामा नेपालीहरूको अहिले जस्तो फिफा वर्ल्ड कपले जुन रोजगारी सिर्जना गर्यो त्यसपछि फिफा पछि त्यहाँ चाहिँ नयाँ त्यस्तो ठुलो रोजगारीको सम्भावना अहिलेका लागि त्यति देखिँदैन। र नेपालको तर्फबाट आगामी दिनका लागि अनस्किल्ड म्यान पावर भन्दा पनि अब स्किल्ड म्यान पावरका लागि हामीले कोसिस गर्नुपर्नेछ कतारका लागि। त्यसमध्ये पनि हस्पिटालिटी सेक्टर चाहिँ सेक्युरिटी भयो, होटेलहरू भयो, अनि ब्याङ्क भयो, उद्योग धन्दा भयो, त्यस्तोमा अलि स्किल्ड र चाहिँ अलि हाई स्किलको हाई लेभलको जनशक्तिलाई अब कतारमा चाहिँ हामीले प्रमोट गर्नुपर्ने एकदम जरुरी छ। किनकि त्यो जुन कन्स्ट्रक्सनको काम हो, इन्फ्रास्ट्रक्चरको काम हो, त्यो अहिले करिब करिब यसो सानो मुलुक हो, एकदम सुन्दर बनिसकेको छ, रोड त्यस्तै राम्रो छ, विद्युत चाहिँ अन्डरग्राउन्ड छ सबै ठाउँमा, अनि सरसफाइ त्यत्तिकै छ, बिल्डिङहरू अब प्राइभेट अथवा सरकारी एकदम भयङ्कर हामीले कल्पनै नगरेको त्यस्तो चाहिँ अब कतिपय युरोपबाट घुमेर आउनेले अब युरोप घुम्न जान पर्दो रहेछ भन्ने किसिमको बिल्डिङको अवस्था छ।
करिब सकिएको
युएनका धेरै कामहरू कार्यक्रमहरू चाहिँ कतारले आफैले चाहिँ के छ भने आयोजना गर्ने, होस्ट गर्ने अनि त्यो उपलब्ध गराउने त्यस्तो व्यवस्था गरेको छ।
अर्गनाइज गर्छ।
त्यसैले के आयो भने उसलाई अब त्यस्तै अब यहाँहरूलाई थाहा नै छ कतार एयरवेज जहाँ चाहिँ हमाद इन्टरनेसनल एयरपोर्ट छ, त्यो एयरपोर्ट आफैमा विश्वकै अब गणनामा कहिले 1 नम्बर कहिले 2 नम्बरमा पर्ने गरी त्यतिको चाहिँ छ। त्यसले गर्दा के छ भने त्यो सानो सानो कामहरूमा अब लेबरले, सामान्य लेबरले गर्ने खालकोमा अब त्यहाँ धेरै अपर्च्युनिटी छैन। त्यसले गर्दा हामीले के छ भने हाम्रो अलिकति स्किल्ड र अलिकति हाई लेभलको मान्छेहरूलाई चाहिँ कतार को सम्भावना चाहिँ अलिक बढी देखिन्छ र हाम्रो फोकस पनि त्यतैतिर हुनुपर्छ।
र रोजगारीको सम्भावना जुन भनिरहनु भयो यहाँले, क्षेत्र त सेक्टरै भन्नुभयो, जस्तो हस्पिटालिटी भन्नुभयो, एउटा स्किल म्यान पावर फोकसै गरेर भन्नुपर्दा चाहिँ कस्तो कति जनशक्ति खपत हुन सक्ने सम्भावना छ त? अब तपाईँले भनेको वेल डेभलप भइसकेको छ, सबै चिज बनिसकेको छ भनेपछि त्यहाँ पनि त जनसङ्ख्या होला, रोजगार त्यहाँ पनि होला, अहिले गइसकेका पनि यति छन् भने अझै सम्भावना छ त्यहाँ श्रम बजार?
अब हामीले खासै कतारमा अब यो अनस्किल्ड खालको मान्छेहरू धेरै थपिन्छ भन्ने खालको अपेक्षा गर्नु हुँदैन।
स्किलै मेन पावरको कुरा गर्दा पनि
स्किल म्यान पावर चाहिँ क्रमशः के भने त्यो एकैचोटि त्यहाँ पनि अब आवश्यक त्यो पहिलाको जस्तो जुन अलि ठुलो मात्रामा आयो त्यस्तो चाहिँ एकैचोटि आउँदैन। तर क्रमशः आउँदा के हो भने मलाई जहाँसम्म लाग्छ औसतमा 2 देखि 2.5 लाख जनसङ्ख्या नेपालको त्यहाँ सधैँ काम पाइरहन्छ।
त्यो चाहिँ
2देखि 2.5 लाख पाइरहन्छन्, 3 लाख अहिले छन्। धेरै जसो विदेश गएका श्रमिकहरू पीडा दुःख कथा सुनिन्छ, कतारमा चाहिँ के छ अवस्था?
कतारमा पनि अब कतिपय मान्छेहरूले त्यहाँको अब नियमको पालना गर्न नजान्दा अथवा आफैले चाहिँ त्यहाँको कानुनको विपरीत काम गर्दा के भने दुःख पाएको अवस्था चाहिँ कहिलेकाहीँ आउँछ। तर त्यसको समस्या चाहिँ समाधान चाहिँ नेपालबाट सुरु गर्नुपर्छ। जस्तो ऊ विदेश जाँदाखेरि के भने गैर कानुनी हिसाबले जान नपाओस्, उसले यहाँबाट जाने बेला श्रम स्वीकृति गरेर जाओस्, अनि श्रम स्वीकृति गर्नुभन्दा अगाडि उसले त्यो देशको नियम के छ, कानुन के छ, संस्कार के छ, के गर्न हुने के गर्न नहुने भन्ने खालको कुरा तालिम जुन छ छोटो समयको त्यो तालिममा ऊ पूर्ण रूपमा सिकेर जाओस्। त्यहाँ गइसकेपछि आपतकालीन अवस्थामा कस्तो कस्तो उपायहरू गर्ने, स्यालेरी सम्बन्धी समस्या आए के गर्ने भन्ने खालको कुरा उसले जानकारी राखोस्। सामान्य लेबर लको कुरा उसले यहाँ केही कुरा बुझेर जाओस्। अनि के छ भने त्यस्तो स्थिति भइदियो भने वास्तवमा त्यहाँ हाम्रो दूतावासलाई जुन हामीलाई लोडहरू परिरहन्छ, प्रेसर पर्छ, त्यो प्रेसर चाहिँ 90% घट्छ। त्यसकारण त्यहाँ हामीले भोग्ने गरेका समस्याहरूमध्ये के छ भने अब जस्तो त्यहाँ त प्राइभेट सेक्टरमा उद्योगहरू छन्, त्यहाँ सरकारलाई सबै कुरा थाहा हुँदैन, सरकारले त कानुन बनाइदिएको छ, लेबर ल त एकदम राम्रो छ, लेबर फ्रेन्डली छ, लेबर मैत्री छ, कसैले स्यालेरी ठग्न पाइँदैन, उसले चाहिँ भोलि चाहिँ तलमाथि गऱ्यो भने उसलाई कानुन लाग्छ, अनि स्यालेरीमा डिस्क्रिमिनेसन कमसेकम बेसिक स्यालेरी सबैको इक्वल छ एउटै पोजिसनका लागि, र पर्फर्मेन्सका आधारमा तलमाथि चाहिँ हुन्छ, फेरि जसले राम्रो गर्छ उसलाई थप पैसा पनि मिल्छ। त्यसैले कानुनमा श्रमिकका लागि एकदम सरकारले राम्रो गरेको छ। तर प्राइभेट सेक्टरमा कहिलेकाहीँ के हुन्छ भने मैले यति महिनादेखि स्यालेरी पाएको छैन, अथवा मैले ओभर टाइम जुन काम गरेँ त्यसको मलाई थप पैसा मिलेन, अथवा यस्तै चाहिँ प्रकारले केही इस्युहरू चाहिँ आइरहन्छन्। यद्यपि हाम्रो के छ भने लेबर विङ्स भनेर उपसचिव स्तरको लिडरसिपमा लेबर विङ्स छ, उहाँहरूले त्यसलाई लिड गरिरहनु भएको हुन्छ र हामीले पनि कतिपय कुराहरू चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट गर्ने सवालहरू हुन्छन्, त्यो उठाइरहेको हुन्छौँ। त्यसैले अब यस्तो समस्या हेर्दाखेरि के छ भने मिडिया लगायत विभिन्न क्षेत्रबाट आउँदा ओह त्यो देशमा यस्तो भएको भन्ने हुन्छ। जस्तो अब केही मान्छेहरू मोटरसाइकलमा अथवा अर्कोमा दुर्घटना नेपालमा डेली परिरहेको हुन्छ, तर त्यहाँ एकजना मोटरसाइकलमा पऱ्यो दुर्घटना पऱ्यो भने के भने त्यहाँ इन्टरनेसनल ठुलो न्युज बन्छ।
भने इन्टरनेसनल रूपमा यहाँ चाहिँ ठुलो न्युज बन्छ, बाहिर पनि न्युज बन्छ।
अनि म आफै विचार गर्छु वर्षमा कति मान्छे मरेका छन् त भन्दा यति मरेका छन्, अनि नेपालमा औसतमा कति मरेका छन् यति मरेका छन्। खालि एउटा चिन्ता के हो त भने यहाँ मर्नेको औसत मृत्यु भनेको के हो भने वृद्धदेखि बालकसम्मको हो अथवा बालकदेखि वृद्धसम्मको हो। तर त्यहाँ हामीले बुझ्दा के छ भने यङ एनर्जेटिक मान्छेहरू हुन्छन्, त्यस कारण यो युथ मान्छेहरूमा यो नहुनु पायो हुन्थ्यो भन्ने हो। तर त्यो धेरै जसो कुरा
दुर्घटना त जाने हुन सक्ने भयो, तर कामकै कारणले गर्दाखेरि रोग, ठुला रोग बोकेर आउने एउटा सन्दर्भको कुरा छ, रोगी बनेर आउने कुरा छ, दुर्घटना भएर चाहिँ अपाङ्ग अशक्त भएर आउने कुराहरू छन्, अथवा स्यालेरी नपाएको कन्डिसनमा तपाईँहरूले चाहिँ गर्ने सहजीकरणको एउटा पाटो कुरा गर्दाखेरि कतिको सहज छ सहजीकरण गर्न? सहज सकिन्छ?
त्यहाँ चाहिँ
सुन्छन् तपाईँहरूको कुरा उनीहरूले?
किन नसुन्ने, एकदम त्यहाँ चाहिँ के छ भने
जस्तो प्राइभेट तहको जुन कम्पनी भन्नुभयो रोजगार दिन्छु भनेर लिएर गयो, दियो, स्यालेरी दिएन, त्यो अवस्थामा कसरी समाधान गर्नुहुन्छ?
त्यहाँ कस्तो छ भने पहिला उहाँहरूले आएर हाम्रो अलरेडी फर्म छ, उहाँहरूले निवेदन दिनुहुन्छ जसको समस्या परेको हो, त्यो निवेदन दिइसकेपछि हाम्रो सुरुमा हेर्ने एउटा डेस्क छ, त्यो डेस्कले चाहिँ सम्बन्धित कम्पनीको ओनर अथवा त्यहाँको एचआर अथवा अपरेसनको कसै कुनै मान्छेसँग सम्पर्क गरेर र त्यहाँ यो मान्छे यस्तो खालको केस आएको छ समाधान गर्नु पऱ्यो तत्काल भनेर कम्युनिकेसन हुन्छ। त्यसपछि उसले के कुरा गर्छ त्यो आधारमा फर्दर एक्सन हुन्छ। र यदि उसले चाहिँ के छ भने त्यस्तो गरेन भने के छ भने हामीले गर्ने भनेको त्यहाँको माथिल्लो तहलाई फेरि रिक्वायर भनौँ रिक्वेस्ट गरेर त्यहाँ बोलाउँछौँ। बोलाइसकेपछि यो के हो, यो हामी चाहिँ अरू अगाडि बढ्ने कि समाधान गर्ने भनेपछि प्रायः जसो अहिलेसम्मको प्र्याक्टिसमा हाम्रो के छ भने हामी समाधान गर्छौँ भनेर कमिटमेन्ट गरेर उनीहरू फर्किन्छन्। त्यसै त्यो टाइमसम्म हामी वेट गर्छौँ र त्यसपछि त्यसको रिपोर्ट आएन भने हामीले फर्दर लिगल प्रोसेसमा जाँदा त्यहाँ लेबर ल पनि छ, पुलिसमा पहिलो केस पुलिसतिर हुन्छ, त्यसपछि लेबर ल छ, त्यो लेबर कोर्ट छ भनौँ, लेबर कोर्टमा गयो भने लेबर कोर्टले लेबरहरूको इस्युलाई एकदम उच्च प्राथमिकता दिएर काम गर्छ। त्यसले गर्दा अहिलेसम्म हामी सहज रूपमा के भने काम गरेका छौँ। त्यसले पनि भएन भने के छ लेबर कोर्टको फैसला अनुसार चाहिँ त्यसले अन्तिममा न्याय पाउँछ।
भनेपछि अहिलेसम्म त्यस्तो कुनै अविस्मरणीय केस छ जुन तपाईँहरूले गरेको उदाहरणीय भन्न लायक प्रेरणादायी, अथवा कसैले त्यो कतारमा पीडा पायो भने तपाईँहरूको दूतावासको रेस्पोन्स हुँदैन, नम्बर उठ्दैन, सम्पर्क छैन भन्ने गुनासो धेरै सुनिन्छ अन्यको, तपाईँहरूको अवस्था चाहिँ के छ?
दूतावासमा हामी चाहिँ नियमित रूपमा हामी जस्तै हाम्रो दूतावासमा हेऱ्यो भने 3 जना मान्छेको त्यो ल्यान्डलाइन जुन छ त्यो ल्यान्डलाइनबाट आउने फोन रिसिभ गर्नलाई हामीले त्यो ह्यान्डसेट दिएका छौँ, जसका कारणले के छ भने उहाँ खाना कोठामा बसेको बेलामा पनि फोन उठाउन सक्ने वातावरण त्यसरी सिर्जना गरेका छौँ एकातिर भने। म एउटा छोटकरीमा यहाँ एउटा दृष्टान्त यहाँहरूलाई दिन चाहन्छु। एकजना नाम त नभनौँ, एकजना व्यक्ति जो 20औँ वर्ष जेलको लागि त्यहाँ फैसला भएको थियो, अनि विगतमा धेरै पटक त्यसको लागि प्रयास गरिएको रहेछ। तर मैले के गरेँ अनि यहाँबाट एकजना उच्च स्तरको व्यक्तित्वबाट त्यो मान्छेलाई अलि अन्याय भयो भन्ने खालको कुरा भएपछि म आफैले त्यो फाइल हेरेँ, म आफै कानुनको विद्यार्थी, अनि त्यसलाई इङ्ग्लिसमा कन्भर्ट भनौँ ट्रान्सलेट गर्न लगाएर इङ्ग्लिस भर्सनको अध्ययन गरेँ। अनि हामीले टाइम माग्यौँ, अनि त्यहाँ चाहिँ यो हाम्रो महान्यायाधिवक्ता जस्तै कार्यालयमा प्रोसिक्युसन अफिसमा गएर त्यहाँ कुराकानी गरियो। अनि धेरै छलफल गरिसकेपछि त्यो फाइल चाहिँ जेल लिएर उहाँहरूलाई दियो। त्यसपछि त्यसको 2 महिनापछि के भने उनलाई त्यो मिना गराउन सकियो। त्यसकारण सरकारले त्यहाँको हाम्रो भोइस सुन्दैन भन्ने कुरा होइन, हामीले कति सुनाउन सक्छौँ।
सरकारले त सुन्छ, मैले निजी क्षेत्रमा जति पनि रोजगारदाता निजी छ,
निजी क्षेत्रलाई झन् हाम्रो सजिलो के छ भने निजी क्षेत्रले सुन्दै सुनेन भने हामीसँग विकल्पहरू के छन्, यतातिर गएर त्यहाँको कानुनी अनुसार कानुनी प्रक्रिया अगाडि बढाउँछौँ। अर्कोतिर हामीले के छ भने उसलाई आगामी दिनमा यो पुरानो इस्युहरू समाधान नगरेसम्म नेपालबाट मान्छे लैजान नपाउने व्यवस्था गर्छौँ। र उसले बाध्यकारी भएर के छ 30 जना मान्छे लैजानु छ भने त कम्तीमा 5 जना अथवा 6 जना नेपालबाट नल्याएसम्म उसले स्वीकृति नै पाउँदैन। किनभने सरकारको नीति के छ यी देशहरूबाट यति पर्सेन्टमा यसरी कोटामा ल्याउनु पर्ने भन्ने छ, त उसले नेपालबाट लानै नै पर्छ भने पहिला पुरानो इस्यु चाहिँ समाधान गर्ने, त्यसपछि मात्र नयाँ डिमान्ड गर्न पाउने हुनाले पनि त्यो बाध्यकारी व्यवस्था चाहिँ छ।
कतिपय अवस्थामा मैले सुन्छु वैदेशिक रोजगारमा जाने सन्दर्भमा विदेशी कम्पनीहरूले आधे जाते सबै खर्च दिन्छन् भन्छ, नयाँ म्यान पावरले पैसा दिइरहेछ, लिइरहेको हुन्छ, त्यो इस्यु त अर्कै पाटो होला। पैसा लिने पठाउने काम नपाउने अल्पत्र पर्ने चाहिँ कतारको हकमा के छ अवस्था?
त्यस्तो छ, त्यस्तो नभएको होइन। अब खास गरी त्यहाँको नियमले के भन्छ भने भनौँ सरकारी नियमले उसलाई चाहिँ टिकटदेखि लिएर सबै जति खर्च लाग्ने त्यो सबै खर्च चाहिँ त्यो सम्बन्धित ओनरले अथवा इम्प्लोयरले दिनुपर्छ। तर अब के छ भने त्यो दिएको कागज डकुमेन्ट आदि इत्यादि हामीसँग केही पनि आउँदैन, त्यो आउने प्रावधान पनि छैन। त्यसले गर्दा अब यहाँ पनि सायद अब हामी कहाँ त्यहाँ गुनासो जाँदा मैले त यति लाख बुझाएर आएँ, अर्थात् हामीले भन्छौँ निवेदनमा खुलाऊ कति तिरेको तिमीले भनेर खुलाउन पनि लगाउँछौँ कतिपय, तर आखिर प्रमाण अनि आखिरकार प्रमाण हुँदैन।
खुला प्रमाण हुँदैन, फेरि समस्या।
त्यसैले त्यो मान्छेहरू कतिपय के छन् यहाँबाट जाँदा गैर कानुनी ढङ्गले त्यहाँ जाने, कतिपय कम्पनीमा काम छैन तर यहाँबाट छ भनेर पुर्याउने, अनि त्यहाँ कतिपय चाहिँ यहाँ स्यालेरी यति छ भनेर त्यो कागजमा सही गर्ने तर त्यहाँ गएर फरक स्यालेरी हुने, यस्ता खालका इस्युहरू चाहिँ नआएका होइनन्, आउने गर्छन्। तर वास्तविक ग्राउन्डमा गएर त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा अहिलेसम्म हाम्रो दूतावासले राम्रो किसिमले कार्य सम्पादन गरेको छ। तर अन्तत मेरो तर्फबाट मात्रै म के भन्छु भने यो बेरोजगारी सङ्ख्या चाहिँ नेपालमा मात्रै होइन, विश्वमै बढेको छ। यो इकोनोमिक क्राइसिस विश्वमै छ। त्यो क्रममा के छ भने नयाँ अपर्च्युनिटीहरू एकदम कम छन् र त्यहाँ कतारमा पनि अहिले अब केही कम्पनीहरू जस्तो अहिले पनि म यता आइसकेपछि एउटा कम्पनीको नामसहित यति जति नेपाली कार्यरत छन्, तर त्यो चाहिँ बन्द हुने अवस्थामा पुग्यो भनेर आएको छ। त्यो बन्द हुने अवस्थामा त जहाँको कम्पनीले पनि बन्द भएपछि त घर राखेर स्यालेरी दिने कुरा त भएन।
ठ्याक्कै यहीँनिर त्यो बन्द भयो भने त्यसले सिफ्ट गरेर अरू अन्त जाने मिलाउने तपाईँहरूको भूमिका चाहिँ हुन्छ, त्यहाँ सकिन्छ त्यस्तो अतै चाहिँ मात्रै।
कानुन अनुसार के छ भने त्यहाँ चाहिँ त्यो कम्पनीले त त्यहाँ उनीहरूले गर्न सक्छन्, उनी व्यक्तिले आफैले चाहिँ हामीले खास हुँदैन,
अनि तपाईँले सरकारी लेभलमा कुराकानी गरेर यो अवस्था अल्पत्र नपाएर यसलाई केही सहजीकरण गरिदियो भन्न मिल्ने अवस्था छ कि छैन भन्ने कुरा
हामीले खास हुँदैन। हामीले किन हुँदैन भने त्यो त त्यो कम्पनीका लागि त्यसैका लागि गएका हुन् उनीहरू, जसले लग्यो उसले दिए काम उसले दिने, नदिए उसले फिर्ता गर्ने एउटा अप्सन छ। दोस्रो कुरा व्यक्ति स्वयंले मैले अर्को ठाउँमा काम पाएको छु भनेर उसले खोजेर यदि आयो भने उसले त्यो कम्पनीले के भन्छ नो अब्जेक्सन लेटर चाहिँ त्यो कम्पनीले दिन्छ र उसले एग्रिमेन्ट गर्यो भने त्यहाँबाट ऊ उता सिफ्ट हुन पाउँछ।
आयो भने श्रम स्वीकृति अथवा भिसा रिन्यू गर्ने प्रक्रिया त।
अब हामीले त हजुर
हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटेको यहाँले भन्नुपर्ने केही विषय छ भने यतिखेर चाहिँ, अथवा यो सम्झौता कार्यान्वयनमा अब तपाईँ फर्किसकेपछि कसरी लाग्नुहुन्छ, यसलाई दुई पक्ष चाहिँ सम्झौतालाई कार्यान्वयन गरेर मूर्त रूप दिएर साँच्चीकै यसपालि सहमति सम्झौता जे भए त्यो चाहिँ कार्यान्वयनमा आयो। हामी सम्झौताहरू हुन्छन्, कार्यान्वयनमा आउँदैनन् होइन। त्यसमा चाहिँ तपाईँ पनि त्यो देशको राजदूत भइरहेको हुँदाखेरि तपाईँको भूमिका कस्तो रहन्छ र कसरी यो कार्यान्वयन भएर जाला?
धन्यवाद। अब म यसमा दुई तिनवटा कुरा मात्र यहाँलाई राख्न चाहन्छु। एउटा कुरा त के छ भने हामी सबै सकारात्मक के कुरामा हुनु पर्यो भने अरबियन कन्ट्रीहरूबाट पहिलोपटक हेड अफ the स्टेटको नेपालमा भिजिट भएको छ। यसले चाहिँ अरबका अरू कन्ट्रीहरूलाई ब्युँझाएको छ र उनीहरूलाई के छ नेपालतिर हामी पनि जानुपर्छ कि भन्ने सकिन्छ, उपयुक्त छ, मिल्छ भन्ने एउटा मेसेज दिएको छ।
जान सकिन्छ, जान उपयुक्त छ, जान मिल्छ भन्ने मेसेज दिएको छ।
त्यो कुराले हामी यो भिजिटलाई समग्रमा के भने सकारात्मक सन्देश सबैले दियौँ र सबैले सकारात्मकता बोकौँ, नम्बर एक। नम्बर दुई कुरा मलाई के यहाँले भनेकै प्रश्नमा के त भन्दा भिजिट त सक्सेस भयो भनेर मैले भने अथवा यहाँले भन्नुभयो सरकारको तर्फबाट अथवा नेपाल सरकार अथवा कतार सरकारको तर्फबाट हाम्रो भिजिट सक्सेस त हामीले भन्यौँ, तर म नेपालको प्रतिनिधित्व गरेर त्यहाँ बसिरहेको राजदूतका हैसियतले मलाई चाहिँ के छ भने मेरो अब नयाँ बाटो सुरु भयो, मलाई जिम्मेवारी अरू बढी थपियो। अब बाँकी 2 वर्षको कार्यकालमा यी भएका 8वटा समझदारी पत्र र बाँकी कुराहरूका बारेमा छलफल गरेर मैले नेपालको लागि यो उपलब्धि भयो है भनेर यही स्टुडियोमा बसेर आगामी 2 वर्षपछि फर्किँदाखेरि मैले गौरवका साथ यहाँहरूका अगाडि भन्ने वातावरण कसरी बनाउने भन्ने च्यालेन्ज चाहिँ मलाई पनि क्रिएट भएको छ र म यो कुरामा सिरियस छु र मलाई विश्वास छ 100मा 100% नहोला तर अधिकांश यी हामीले गरेको सम्झौता गरेका कुरा नेपाल र नेपालीको हितमा हुने गरी हुन्छन् र बाँकी पनि केही गर्नुपर्ने जुन छन् त्यसलाई पनि म चाहिँ तदारुकताका साथ कतार सरकारको सम्बन्धित टिमको अनुकूलता हेरेर अगाडि बढाउने र सफलतातिर लैजाने प्रयत्नमा म केन्द्रित हुन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो अवसरका लागि नेपाल टेलिभिजनको प्राविधिक टिम, यहाँलाई र सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपालमा भर्खरै सम्पन्न भएको कतारी अमिरको भ्रमण र त्यसै गरी नेपालमा भइरहेको लगानी सम्मेलनमा कतारको तर्फबाट हुन सक्ने सम्भाव्यता, सम्भावित प्रतिनिधित्व र त्यसबाट आउन सक्ने लगानीका सन्दर्भहरूमा चर्चा गऱ्यौँ। त्यसै गरी कतारमा रहेका नेपाली श्रमिकको अवस्था के छ र त्यहाँ के गर्न सकिन्छ, कस्तो अवस्था छ र भावी दिनमा आफूलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ के गरेर अगाडि बढ्ने भन्ने लगायतका विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।